वाउ, म उठेर ढलानमा आएको, सनराइज हुँदैछ। हाम्रो गाउँ चाहिँ ट्याक्क पूर्व फर्केको छ। ल 9:30 बजी हाम्रो गाउँ यस्तो झलल्ल भएको छ। आज मौसम एकदमै सफा छ।
सम्पन्न भएपछि 3 दिन सुत्नुपर्छ रे भन्ने पहिल्यैदेखिको प्रथा भएको कारणले।
ल मैले हजुरहरूलाई होम भिजिट गराउँछु भनेको थिएँ। लिएर
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो गाउँको नै छ, हजुरहरूलाई थाहै छ। म हिजो गाउँ आएको थियो। जो जोले मेरो भिडियो हेरिसक्नु भएको छ उहाँहरूलाई पक्कै पनि अवगत छ होला, किनकि म आज पनि गाउँमै छु। किनभने नयाँ घर बनाएपछि उहिलेदेखिको प्रथा 3 रात चाहिँ घरमा सुत्नुपर्छ अरे भन्ने प्रथा भएको कारणले म गाउँमा नै छु र यही गाउँको भिडियो देखाउने छु। तपाईँहरूलाई आज म मेरो होम भिजिट गराउने छु। होम भिजिटमा जस्तो छ त्यस्तै देखाउने छु, किनभने यहाँ पुरा तयारी भएको छैन। फेरि पनि म हजुरहरूलाई भिजिट गराउने छु, कस्तो बनेछ गाउँमा, कस्तो टाइपको घर बने रहेछ भनेर हजुरहरूलाई म घरको पनि पुरा भिडियो देखाउने प्रयास गर्दैछु। अनर्थ नसोध्नु होला, किनभने मेरो भ्युवर्सहरू या मेरो आफन्तजनहरूले फुल भिडियो, घरको फुल भिडियो बनाएर पठाउनु भनेर मैले बनाउँदैछु। अनर्थ नसोधिदिनु होला र नराम्रो कमेन्ट नलेखिदिनु होला भन्न चाहन्छु। र म धन्यवाद दिनु गइरहेको छु। सबभन्दा पहिला त म भगवान्लाई धन्यवाद दिन्छु, किनभने मेरो बाबा आमाको कोखबाट मलाई जन्म दिएर यहाँसम्म पुर्याइदिनु भएकोमा र मेरो बाबा आमालाई पनि विशेष विशेष धन्यवाद छ, किनकि मलाई जन्माएर हुर्काएर यहाँसम्म पुर्याइदिएकोमा बाबा आमालाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। र मेरो फ्यामिली, मेरो बुढी, मेरो छोराछोरी अनि बुहारी सम्पूर्णको साथ सपोर्ट र मायाले गर्दा म यहाँसम्म पुगेको छु। र मैले सबै कामहरू मेरो परिवारदेखि नै सल्लाह सुझावको अनुसार नै म अगाडि बढ्छु, किनकि मेरो सम्पूर्ण परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो जीवनसाथी हर ठाउँमा उहाँले मलाई मद्दत गर्छ, उसलाई धेरै धेरै धन्यवाद दिन्छु। र भन्नुपर्दा मेरो आदरणीय दिदी बहिनी र मेरो भान्जा भान्जीहरूलाई पनि विशेष धन्यवाद दिन्छु, किनकि हिजोको भिडियो हजुरहरूले हेर्नुभएको छ भने सायद थाहा पाइसक्नुभयो होला। फेरि पनि यो जो म अहिले बसिराखेको छ यो सोफा मेरो साइली भान्जी र रिकेश भान्जाले मामाको घर बनेको खुसीमा गिफ्ट गर्नुभएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो भान्जा सुभाषले डाइनिङ टेबल र मेरो माइली भान्जी, सुषमा भान्जी र कान्छी भान्जीले भेटहरू र मेरो दिदी बहिनी र ज्वाइँहरूले किचनको आइटम हजुरहरूले हिजो पनि देखिसक्नु भएको छ, जस्तै पकाउने भाँडा, खाने भाँडा, सबै चिजहरू उहाँहरूले हामीलाई गिफ्ट गरेछ। म लगायत मेरो सब परिवारले सम्पूर्ण मेरो दिदी बहिनी ज्वाइँ भान्जा भान्जीहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो पूजनीय बाबा आमाको तर्फबाट नि सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। म भिडियो मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन्छु र भिडियो अनि सम्पूर्ण परिवार घरतर्फ फर्के र म मात्रै प्रथा अनुसार, पुरानो प्रथा अनुसार 3 दिन नै बस्नुपर्छ भनेर, 3 रात सुत्नुपर्छ भनेर म यहाँ बसेँ र राति एक्लो थियो। पुरानो घर, पुरानो याद, धेरै चिजको सम्झना यादहरू ताजा भयो, तर मन भारी भएको थियो। सम्हाली म आफू आफूले नै भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु, हेर्नुहोला।
वाउ, म उठेर ढलानमा आएको। अन्नपूर्ण हिमालमा घाम आइसकेको रहेछ। ल, बिहानको दृश्य, सनराइज हुँदैछ। वाउ, सनराइज भयो। हाम्रो गाउँ चाहिँ ट्याक्क पूर्व फर्केको छ। यस्तो दामी देखेको, आमामामामा। ए तल देखेको मेरो मामौली गाउँ, यता गैरीबाङ, दाङसिङ, सार्क्यु, यतातिर गएर मौजा, यहाँनिर मौजा, यता साबेत, ठ्याक्क अन्नपूर्णको जरामा। यो चाहिँ पश्चिम फर्केको भएर उहाँ घाम अलिकति ढिलो लाग्छ। म यतै फर्केँ। ल, सनराइज भइसक्यो। अब मेरो गाउँतिर लाँदैछु तपाईँहरूलाई, यो तलतिर सबै हाम्रो गाउँ। र ठ्याक्क उठ्ने बित्तिकै यहाँ चण्डी माता, चण्डी माईले हामी सबैलाई रक्षा गरेर सम्पूर्णलाई यसरी गाउँ आउँछ। गाउँमा घाम आइसक्यो। ल, बिहान घाम आउँदा यस्तो छ हाम्रो गाउँ। माथि हाम्रो गाउँमाथि हाम्रो बडा देउता छ। बडा देउताले सम्पूर्णलाई रक्षा गरेर अनि अहिले यहाँ चाहिँ हाम्रो गाउँको शिरमा गुरु रिम्पोछेको प्रतिमा बन्दैछ। गुरु रिम्पोछेले नै हामी सम्पूर्णलाई रक्षा गरेर धेरै भगवान्हरूले रक्षा गरिराखेको छ हाम्रो गाउँलाई। यतापट्टि छ हाम्रो टेकबहादुर भाइको घर, वडा अध्यक्षको। ल, अहिले घाम आउँदाखेरि हाम्रो गाउँ यस्तो देखेको छ, भर्खरै उज्यालो भएको छ। बबाल छ बबाल। कौवा बिजुलीको पोलमा बसिराखेको रहेछ। ल, म यस्तै एक फन्को लगाउँछु, अहिले पछि हजुरहरूलाई देखाउने छु। म अहिले उठेर आएको, खासै नुहाइ धुवाइ यताउता भएको छैन। यहाँ माथि चाहिँ ताङ्ली छ। अहिले दिउँसो देखाउने छु तकरिबन तकरिबन गाउँहरू। यहाँ माथि घिब्राङ एउटा घर मात्र देखेको रहेछ। अन्त त्यहाँ निकै धेरै घरहरू थियो, दुईटा देखेको रहेछ। ल, पहिला पहिला हामीहरू त्यहाँबाट लाङ्देतिर जान्थ्यो। ल, सनराइज भइसक्यो। ल, 9:30 बजी हाम्रो गाउँ यस्तो झलल्ल भएको छ। आज मौसम एकदमै सफा छ। मैले ढलान माथिबाट सानो भ्यू देखाउनु मन लागेर देखाएँ।
अहिले ठक्क 9:30 भएको छ। ल, मैले हजुरहरूलाई होम भिजिट गराउँछु भनेको थिएँ, म चाहिँ होम भिजिट गराउँछु। यो चाहिँ मेरो घर। ल, दाहिने नि बायाँ नि ठक्क घरको दाहिने र बायाँ गाड जस्तो टाउवा पो रहेछ। ल, यसलाई हामीले टाउवा भन्छ, परालको टाउवा राखेर चाहिँ उता कान्छा बाको, यता सिस्काजी दाईको। म अब यो घरमा जाँदैछु, तर घर चाहिँ फिनिसिङ त भएको छैन, फुल फिनिसिङ त भएको छैन, फेरि पनि म तपाईँलाई देखाउने छु। म गेटमा आइपुग्यो। ल, गेटमा मेरो दाहिने साइडमा लक्ष्मी, बायाँ साइडमा गणेश, बिचमा कलश राखिदिनु भएको रहेछ। फेरि गेट खोलेर इन्ट्री भयो। गेट पुरा स्लाइडिङवाला। आँगन चाहिँ हामीले आँगन भन्छ, यो ढुङ्गाले छापेको छ। यो चाहिँ गाउँकै ढुङ्गा हो, पहिला घरको माथि छाएको थियो। बरन्डामा चाहिँ सेतो टाइल लगाएको छ। ऊ किराहरू आएको। अब म टक्क भित्र जान्छु र देखाउने छु। जाली ढोका खोलिएर आउने बित्तिकै यहाँनिर सिटिङ रुम भनौँ जे भने नि यही हो, सानो ठिक्कको छ सिटिङ रुम। साइडमा डाइनिङ टेबल अनि यहाँ किचन। यो डाइनिङ टेबल सोफाहरूको बारेमा मैले अघि नै भनिसकेँ। र यता किचनको नि यहाँ ढोका लाउनु छ। अनि यहाँ कब्जा सब्जा केही लगाएको रहेनछ, हिजो नभ्याएर भोलि आउनुहुन्छ भनेछ। यहाँ माथि पनि रेक बनाउने भनेको थियो, रेक बनाउनु भ्याएन। अनि चिम्नी यस्तै छ। किचनबाट ठ्याक्क दाहिने साइडमा गयो भने यहाँ दुईवटा बेडरुम छ, ए दुईवटा बेड छ, सिङ्गल बेड, एउटा एक्स्ट्रा पनि लिएर राखेको छ। पर्दा नभएको कारण, ए पर्दा लिएको अलि लामो भयो रहेछ, म तल पोखराको साइजमा गरेको, अलिकति लामो भएर फेरि काट्नु पठाएछ, भोलि आउँछ होला। मैले बिहान यहीँ पूजा गरेँ, पूजा गर्ने ठाउँ भएन, पूजा गर्नुको लागि एउटा अलग्गै ठाउँ बनाउनु छ, तर मैले बिहान यहीँ पूजा गरेँ। अनि फेरि गएर म हजुरहरूलाई अर्को बेडरुम देखाउने छु। यो बेडरुम यो डबल बेड 5 बाई 7.5 फिटको हो। यहाँ पनि पर्दा छैन, पर्दा लामो भएर काट्नु पठाएको छ, सायद भोलि आउँछ होला। मेरो सामानहरू लथालिङ्गै छ यहाँनिर। यहाँ मैले पछिको लागि सोलरको बत्ती पनि राखेको छु, अनि भविष्यमा गर्मी हुन सक्छ भनेर पङ्खा पनि राखेको छु। अगाडि यहाँ चाहिँ वास बेसिन छ, तर यहाँ सिसा लगाउन यताउता फिनिसिङ गर्ने बाँकी रहेछ। म यत्तिकैमा गरेँ। अनि ठ्याक्कै यहाँनिर टोयलेट अनि बाथरुम ठुलो छ, 5 फिट चौडाइ छ, लगभग 5 फिट ऊ होला, लम्बाइ चौडाइ बराबरै होला। यो चाहिँ टोयलेट बाथरुम यस्तो छ हाम्रो मेरो घर। म अब तपाईहरुलाई बाहिर देखाउने छु। टक्क लाएर ढोका खोल्ने बित्तिकै यहाँ एउटा जाली ढोका, जाली ढोका खोल्ने बित्तिकै ठ्याक्क यहाँ बरन्डा, यहाँ पुरानो बक्स र कुर्सी छ। यो बक्सभरि पहिलाको सामान भाँडाहरू, सामान भन्दा भाँडाहरू छ। यहाँनिर निकै ठुलो स्पेस छ। यहाँ हामी बसेर आनन्द बाहिर एउटा डाइनिङ टेबल राखेर खाना खान पनि सक्छ। अनि यहाँ बिहान लगभग 12 बजीसम्म घाम बस्छ, त्योपछि फेरि अगाडि बस्छ। यहाँ बसेर टक्क अन्नपूर्णको भ्यू हेर्दै बिहानको चिया लिन एकदमै आनन्द हुन्छ। र यहाँबाट हाम्रो घरको यहाँ बरन्डाबाट देख्ने दृश्य, उता चन्द्रकोट, उता तानजोग, भिचोक, यहाँ आएर दाङसिङ, अनि तल गैरीबाङ, सार्क्यु लगायत यता फेरि दाङसिङ पनि देखिने रहेछ। अब म फेरि यहीँबाट माथि जान्छु। माथिबाट तपाईँलाई गाउँ देखाउने छु। यो सफा हुनु नै छ, सफा भएको छैन, भोलि आएर सफा गरिदिन्छु भनेछ। फिनिस पनि राम्रो भएको छैन, यहाँ नि ढोका लगाएको छैन। टक्क यहाँबाट निस्किने बित्तिकै अन्नपूर्ण हिमाल झलल्ल झल्किन्छ यहाँबाट। ल हेर्नुहोस् त, आमामामामा। माथि आउने बित्तिकै अब पूर्वतिर मैले अघि नै भनिसक्यो, चन्द्रकोट, लुम्ले, तानजोक, भिचोक, दाङसिङ, गैरीबाङ, अनि यहाँनिर सार्क्यु छ। सार्क्युबाट अलि यता गएपछि साबेत अनि मौजा। अब यो तलतिर सबै हाम्रो गाउँहरू। सरी मैले भन्नु भुलेछ, यहाँ तल देखेको चाहिँ नि मेरो मामुली गाउँ, मेरो सरी आमाको माइत, मेरो मामा गाउँ। अब म यहीँबाट घुम्छु। घुम्नुभन्दा पहिला यहाँ माथि धेरै बुटाहरू भएको अलिकति उतापट्टि ताङले मेरो दिदीको गाउँ छ। अब म यतै घुमेँ, टक्क अन्नपूर्ण हिमाल माथिबाट देखिन्छ। र यहाँ नजिकै हाम्रो मेरो घरको अगाडि चण्डीमाई, चण्डीमाईले हामी सबैलाई रक्षा गरेर गाउँको माझमा छ। र यही यसकै छेउमा फेरि यहाँ पदम कुमारी दिदीले गुरु रिम्पोछेको सानो प्रतिमा राखेको छ। गुरु रिम्पोछेले नै हामी सबैलाई रक्षा गरोस्। अनि यता गएर हाम्रो गाउँ झलल्ल तलदेखि देखाएको थिएँ मैले गाउँ, यस्तो छ हाम्रो गाउँ। अहिले घाम जान लागेको छ, त्यही भएर अलि छाया पऱ्यो होला, बिहानको भिडियोमा हेर्नु होला। यहाँ माथि पनि फेरि एउटा ठुलो गुरु रिम्पोछेको प्रतिमा बनाउँदैछ, फिनिसिङ भएको छैन। सबैले हाम्रो गाउँवासी, मेरो युट्युबको फ्यामिलीहरूलाई गुरु रिम्पोछेले रक्षा गरेर, साथमा गुरु रिम्पोछे अलिकति यतापट्टि हाम्रो उहिल्यैदेखिको बडा देउता, हाम्रो टाउकोमा बडा देउता छ। अनि हामी सबैलाई हमेसा बडा देउताले रक्षा गर्छ र रक्षा गरोस् भन्दै म भगवान्सँग प्रार्थना गर्दछु। र यता गएर नजिकै हाम्रो वडा अध्यक्ष टेकी भाइको घरको छेउमै welcome gate पनि छ हाम्रो। अनि मैले बिहानको भिडियोमा भनेको थिएँ, माथि गएर घिब्राङ भन्ने छ, त्यहाँनिर पहिला निकै धेरै घरहरू थियो, अहिले कोही छैन भन्ने सुन्छु, एउटा दुईवटा घर, एउटा घर मात्रै छ अरे भन्ने सुन्छु। त्यसको पछाडिपट्टि लाङदी छ। यसरी नै हाम्रो गाउँको वरिपरि यस्तो छ। सिधा वहाँ वनको बिच बाटो भएर यहाँ लक्सीबोट ताङले हुँदै हुँदै यो अगाडि टक्क गाडी आउँछ। यो गाडीको रोड, यही रोड हुँदै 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 सिधा झिलिब्राङ पुग्छ। अहिले चाहिँ यो गाउँको बिचमा पिच, ढलान पिच छ।
अनि गाउँदेखि लक्ष्मी गाउँ गेटभन्दा अलिकतिसम्म अलि उतासम्म पिच छ, त्यहाँदेखि उता लक्ष्मीबोर्डसम्म लगभग 3 किलोमिटर जति छ होला, पिच भएको छैन। त्यहाँदेखि उता पुरै पिच छ। यो तलको हाम्रो चिस्कारी दाईको घर, यहाँ टौवा राखेको रहेछ। योलाई टौवा भन्छ परालको, हजुरहरूकोमा के भन्छ थाहा छैन। यो जति पनि खतराङ खुत्रुङ यताउता छ, त्यो रुखभन्दा अलिकति उता सायद त्यो सानो बुट्टा भएको छेउतिरसम्म हाम्रो जग्गा, त्यहाँदेखि उहाँ टुप्पोसम्म यो तलको भएको पनि हाम्रो यसकै लेभलमा, घरको लेभलमा। म अब तल जान्छु, तल गएर देखाउने छु हजुरहरूलाई। माथिको त देखाएँ, अब म तल गएँ, तल कस्तो छ हजुरलाई देखाउने छु। अब तल झरेपछि यता गएर यहाँ सानो गेट बनाएको छ। यो गेट खोलेर हामी घुम्न सक्छ, यता जान सक्छ। यता टक्क लाएर यहाँबाट तल हल्का तल झरेर यहाँ रङ अलिअलि लगाएको छैन। यहाँ चाहिँ हाम्रो नागथान बनाएको छ, नाग देउता यहाँनिर। यहाँबाट फेरि माथि गएर मैले भन्नु भुलेछ, यो चाहिँ पुरा चारौतर्फ हामीले जाली, के भन्छ यो जालीलाई, यहाँ जाली लगाएको छ सेफ्टीको लागि। अनि यसरी गरेर हामी चारौतर्फ घुम्न सक्छ। यहाँ चाहिँ यो धेरै गाडी रोक्ने ठाउँ यहीँनिर गाउँको। यसरी आएर फेरि टक्क यहीँ आइपुग्छ। हामी चाहिँ पुरा घरलाई यसरी घुम्नु सक्छ। यता पनि पुरै जाली लगाएको छ यहाँदेखि तलसम्म। मैले हजुरहरूलाई होम भिजिट गराएँ। हुन त हामी यहाँ बस्दैनौँ, धेरै जस्तो हामी पोखरै बस्छ, कहिलेकाहीँ आउने मात्रै हो। फेरि पनि समयले र आफ्नो उसको लागि पनि यहाँ बनाएँ। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मनपर्छ भने लाइक गर्नु, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र फेरि म भोलि यहीँको रमाइलो भिडियो लिएर आउनेछु। आजलाई म यहीँ बिदा हुन्छु। Okay, bye.